नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म कृष्ण तिमल्सिना। अहिले सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा पूर्व एमाले र पूर्व माओवादी केन्द्रका बीचमा गएको वर्षको जेठ 3 गते एकता हुँदा अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डका बीचमा भएको सहमति कार्यान्वयनको विषयले बखेडामा फसेको छ। पार्टी एकता हुनु पूर्व बेग्ला बेग्लै दलको अध्यक्ष रहेका ओली र दाहाल आफ्नो पार्टीमा अध्यक्ष नै थिए, जो पार्टी एकतापछि पनि नेकपाको अध्यक्षकै भूमिकामा रहेका छन्। तर सरकारको नेतृत्व कसले कति समय चलाउने र एकता महाधिवेशनपछि पार्टी कसले हाँक्ने भन्ने मूल प्रश्नमा अल्झिएको विवाद अहिले सतहमा पार्टीको कार्यदिशा के हुने भन्ने विषयसँग लगेर जोड्न थालिएको छ। तत्कालीन नेकपा एमालेको धार जनताको बहुदलीय जनवादलाई पार्टीको मार्गनिर्देशक सिद्धान्त बनाउनु पर्छ भन्ने अडानमा छ भने तत्कालीन माओवादी केन्द्र जनताको जनवाद अथवा 21औं शताब्दीको जनवादलाई त्याग्न नसकिने अडानमा उभिएको छ, जुन अहिले सतहमा देखिएको मतभेद हो। तर नेकपाको राजनीतिक विवादलाई केलाउनेहरू भन्छन्, संसदीय राजनीतिक कोर्सबाट प्रजातान्त्रिक प्रणालीमा आइसकेको नेकपा कम्युनिस्ट पार्टी नै होइन र यसले अहिले सैद्धान्तिक बहस गर्ने तथा गराउने हैसियत सबै गुमाइसकेको छ। यो अवस्थामा अहिलेको नेकपा भित्रको खास विवाद चाहिँ के हो त? अहिले सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा पूर्व एमाले र पूर्व माओवादी केन्द्रका बीचमा गएको वर्षको जेठ 3 गते एकता हुँदा अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डका बीचमा भएको सहमति कार्यान्वयनको विषयले बखेडा सिर्जना भएपछि अलमलमा छ। पार्टी एकता हुनुपूर्व बेग्ला बेग्लै दलको अध्यक्ष रहेका ओली र दाहाल आफ्नो पार्टीमा अध्यक्ष थिए, जो पार्टी एकतापछि पनि अध्यक्षकै भूमिकामा छन्। तर सरकारको नेतृत्व कसले कति समय चलाउने र एकता महाधिवेशनपछि पार्टी कसले हाँक्ने भन्ने मूल प्रश्नमा अल्झिएको विवाद अहिले सतहमा आएको छ र पार्टीको कार्यदिशा के हुन्छ भन्ने विषयसँग नेताहरूले जोडिराखेका छन्। तत्कालीन नेकपा एमालेको धार जनताको बहुदलीय जनवादलाई पार्टीको मार्ग निर्देशक सिद्धान्त बनाउनुपर्छ भन्ने पक्षमा छ भने तत्कालीन माओवादी केन्द्र जनताको जनवाद र 21औं शताब्दीको जनवादलाई त्याग्न नसकिने अडानमा छ, जुन अहिले सतहमा देखिएको मतभेद हो। तर नेकपाको राजनीतिक विवादलाई केलाउनेहरू ठान्छन्, संसदीय राजनीतिक कोर्सबाट प्रजातान्त्रिक प्रणालीमा आइसकेको Nepal Communist Party Nekapa communist party नै होइन। यसले अहिले सैद्धान्तिक बहस गर्ने अनि गराउने सबै हैसियत गुमाइसकेको छ। विवादको पछिल्तिरका कारण अरू धेरै छन्।
संविधानमा उल्लेख भएको समाजवाद उन्मुख आर्थिक राजनीतिक सामाजिक सोचमा नेपालमा समाजवादी प्रणाली लागू गर्नको निम्ति हामीले समान उद्देश्य हामीले बनायौँ र त्यो प्राप्तिको निम्ति हामीले हिजो लिएका हाम्रा अलग अलग पार्टीका दृष्टिकोणहरूलाई महाधिवेशनमा बहसमा लैजाने गरी, छलफलमा लैजाने गरी हाललाई तत्काललाई हामी जनताको जनवाद भनेर हामी समाजवादी कार्यक्रममा पुग्ने, तत्काल जनताको जनवादलाई हामीले कार्यान्वयन गरेर जाने भनेर हामीले विचारको पनि टुङ्गो लगाएका हौँ। त्यस कारण तिनवटा कुराहरू, पार्टीको नेतृत्वको कुरा, दुईटा अध्यक्ष, सरकारको कुरा आलो पालो र विचारको कुरा यसरी।
नेपालको 69 वर्ष लामो नेपाल कम्युनिस्ट आन्दोलनको इतिहासले नयाँ रूप लिएको एक वर्ष नाघिसकेको छ। पछिल्लो राजनीतिक परिवर्तनका सन्दर्भमा सबैभन्दा शक्तिशाली ठानिएका मुलुकका दुई कम्युनिस्ट नेता केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले नेपाली कम्युनिस्ट आन्दोलनको निरन्तरतामा क्रमभङ्ग गरेर नेपाल कम्युनिस्ट पार्टीलाई जनताबाट अनुमोदित विश्वकै ठूलो कम्युनिस्ट पार्टीका रूपमा स्थापित गरेको करिब 16 महिना बितेको छ र अहिले यो पार्टीको एकता र औचित्यमाथि नै बहस गर्न थालिएको छ। सामान्यत कम्युनिस्टहरू चुनाव लड्दैनन्, चुनावी प्रतिस्पर्धाबाट टाढा बस्छन् र ब्यालेटभन्दा बुलेटमा विश्वास गर्छन्। यो विश्व कम्युनिस्ट आन्दोलनको नजिर हो। तर यो नजिर र यो मान्यता बदल्दै गएको वर्षको जेठ 3 गते नेपाल कम्युनिस्ट पार्टी नेकपा घोषणा भयो। वर्ग सङ्घर्ष र दुई लाइनको सङ्घर्ष हुँदै यो बिन्दुमा आइपुगेका नेपालका दुई ठूला कम्युनिस्ट घटकले सङ्घर्षका अनेकौं जटिल अनि कहाली लाग्दा घुम्ती पनि छिचोले। तर अहिले सिद्धान्तभन्दा बढी शक्तिको निरन्तरतामा नेताहरू अल्झिन पुगेका छन्।
साङ्गठनिक एकीकरणका प्रवास सङ्गठनको एकीकरण लगायतका काम र अरू विषय पनि यो केन्द्रीय समितिको सदस्यहरूको कार्यविभाजनको कुरा सकियो भने भोलि नै पनि छलफल प्रारम्भ हुन सक्छ, नभएपछि केन्द्रीय सचिवालयको अर्को बैठक फेरि बस्छ। केन्द्रीय कमिटीका सदस्यहरूको कार्यविभाजनको सन्दर्भमा आज भएको छलफलले पूर्णता पाउँछ। त्यसपछि साङ्गठनिक एकीकरणका बाँकी अन्य काम र अन्य विषयमा भोलि नै समय भयो भने बा त्यस पछाडिको बैठकहरूमा छलफल हुनेछ।
नेपालमा स्थापना कालमा जस्तै बिना पुच्छरको कम्युनिस्ट पार्टी घोषणा गरेको 15 महिना नाघिसकेको छ। तर अघिल्तिरका चुनौती र अवसरभन्दा बढी लोभ र पदीय निरन्तरतामा नेताहरू अल्झिएपछि फेरि पनि नेपाली कम्युनिस्ट आन्दोलनमाथि आशंका पैदा हुन थालेको छ। विचार र पदको रुझानमा फसेर छिन्न भिन्न भएको नेपाली कम्युनिस्ट आन्दोलन फेरि पनि कुहिरोभित्रको काग बन्न सक्ने आकलन सुरु भएको छ। स्थापना कालदेखि अहिलेसम्मको कालखण्डमा विभिन्न आवरणमा नमज्जासँग हुडलिएको नेपालको कम्युनिस्ट आन्दोलनका दुई मुख्य धार मिल्दा गएको वर्ष एसियामा जनताबाट अनुमोदित ठूलो अनि शक्तिशाली कम्युनिस्ट पार्टी गठन भयो भन्ने सन्देश पनि नेताहरूले प्रवाह गरे। तर अहिले नेपालमा नेकपा बाहेकको कुनै कम्युनिस्ट पार्टीको औचित्य र आवश्यकता अब छैन, सबै एउटै मोर्चामा उभिनुपर्छ भन्ने नेकपाका तिनै नेता एकताको औचित्य अनि निरन्तरता सम्बन्धी प्रश्नमा झस्किन थालेका छन्। सरकारको काम र मन्त्रीहरूको भूमिकालाई लिएर पार्टीभित्र तीव्र असन्तुष्टि पोखिन थालेको छ।
अहिले जुन बजार हल्ला छ कि सरकारको पुनर्गठन हुने अधिकार वा गर्ने अधिकार प्रधानमन्त्रीजीसँग सीमित छ, मतलब उहाँमा छ त्यो अधिकार, उहाँले चाहे भने जुनसुकै बेला गर्न सक्नुहुन्छ। तर त्यो हल्ला आजदेखि भएको होइन। सरकार बनेदेखि दिनहुँ सामाजिक सञ्जालमा विरोधीहरूले अब यो सरकार पुनर्गठन हुँदैछ, अब हुँदैछ गर्दा गर्दा त एक वर्षभन्दा बढी भइसक्यो, अरू केही होइन। सरकार पुनर्गठनको हल्ला गरेर सरकारलाई कमजोर बनाउने, कामकाजमा बाधा पुर्याउने सोचको साथ नियोजित रूपमा त्यो हल्ला चलाइएको छ। त्यसैले प्रधानमन्त्रीजीको अधिकार भए पनि मैले बुझेसम्म तुरुन्तै सरकार पुनर्गठन हुने सम्भावना मैले देखेको छैन।
कहिले पदको विवाद, कहिले सिद्धान्तको विवाद, कहिले व्यक्तिको विवाद, कहिले चरित्रको विवाद, पार्टी जीवनमा कहिले सान्दर्भिक त कहिले असान्दर्भिक विवादको रापमा पिल्सिँदै 2071 साउनमा भएको नवौं महाधिवेशनबाट नेकपा एमालेको अध्यक्ष चुनिएका केपी शर्मा ओली अनि पार्टीको संवैधानिक हैसियत जोगाउनका निम्ति 2069 सालमा हेटौँडामा गरिएको महाधिवेशनबाट अध्यक्षमा पुनर्निर्वाचित पुष्पकमल दाहाल प्रचण्ड, यी दुवै नेता अहिले सत्तारूढ नेकपाको अध्यक्ष छन्। तर मूलधारको कम्युनिस्ट पार्टी बनाउने प्रतिबद्धताबाट दुवै नेता बिस्तारै विचलित हुन थालेका छन्, धर्मराउन थालेका छन्। राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 16मा 5 वर्षमा कम्तीमा एक पटक महाधिवेशन गर्नै पर्ने व्यवस्था छ। यस हिसाबले दुवै अध्यक्षको वैधानिक हैसियत सकिनै लाग्दा दुवै पार्टी एक भए अनि दुवै नेता अध्यक्षको हैसियतमा अहिले पनि छन्। तर पनि 2 वर्षभित्र एकता महाधिवेशन गर्नै पर्ने दबाव नेकपामा छ, जुन उधारो घोषणामा उभिएर त्यसैका आधारमा 16 महिना नेकपाका नेताहरूले बिताइसकेका छन्। तर कार्यकर्ताको मन जितेर वैधानिक रूपमा नेतृत्वमा पुग्ने भन्दा तदर्थ अवस्थामै पार्टीलाई राखेर व्यक्तिगत सौदाबाजीका आधारमा शक्ति साझेदारी गर्नेमा नेताहरूको ध्यान केन्द्रित भए जस्तो अहिले देखिएको छ। अहिले सरकारमा रहेका मन्त्रीहरू फेर्ने अनि अनुकूलका नेतालाई सरकारमा सहभागी गराएर केहीलाई हटाउने रणनीतिमा दुई नेताका बीचमा सहमति भएको छ, जुन चर्किराखेको अन्तर्कलहमा आफ्नो गुट बलियो पार्ने एउटा गजबको कसरत हो भनिन्छ। आफ्नो गुट आफू अनुकूलको नबनेकै कारण अध्यक्षद्वय ओली र दाहाल मात्र होइन, महाधिवेशनका लागि अर्का वरिष्ठ नेता माधव कुमार नेपाल लगायतका नेताहरू महाधिवेशनको सन्दर्भमा दबाब दिन सकिराखेका छैनन्, मौन बसेका छन्। बरु तिनैजना नेता अहिले अनुकूलको मन्त्री परिवर्तनमा केन्द्रित छन्। बालुवाटारमा मन्त्री परिवर्तनका सन्दर्भमा ओलीले तत्कालीन एमालेबाट निर्वाचित युवा नेता महेश बस्नेत, पार्वत गुरुङ र योगेश भट्टराई लगायतसँग छलफल गरेका छन् भने उता भैँसे पार्टीमा पुष्पकमल दाहाल प्रचण्डले मन्त्रीका आकांक्षी जनार्दन शर्मा, प्रभु शाह र देवेन्द्र पौडेलहरूसँग छलफल गरेका छन्, जो सम्भावित मन्त्री ठानिएको छ। विवादकै बीचमा ओली र प्रचण्डका बीचमा 6 जना मन्त्री परिवर्तन गर्ने सहमति यसअघि भएको थियो। त्यसैको निरन्तरता दुई नेताले छलफल पनि गरे।
यसले नेताहरूको कार्यविभाजन, पार्टीको एकता बाँकी प्रक्रिया, पोलिट ब्युरो गठन अनि एकता महाधिवेशनलाई तत्कालका लागि फेरि पछि धकेल्ने परिस्थिति सिर्जना गरिदिएको छ। पुनः पार्टी अनि सरकारमा आलो पालो शासन गर्ने एजेन्डामा दुई नेता घोत्लिन पुगेका छन्। यो कार्यान्वयनमा आएन भने शीर्ष नेतादेखि सांसदसम्म छताछुल्ल भइसकेको अन्तर्विरोधी अभिव्यक्तिले नेकपालाई विभाजनको रेखासम्म पुर्याउने निश्चित छ, जुन विभाजनको रेखा टार्नका लागि दुवै तहका नेताहरूको गम्भीर प्रतिबद्धता यो बीचमा देखिएको छैन। नेपालको 69 वर्ष लामो नेपाली कम्युनिस्ट आन्दोलनको इतिहासले नयाँ रूप लिएको एक वर्ष नाघिसकेको छ। पछिल्लो राजनीतिक परिवर्तनका सन्दर्भमा सबैभन्दा शक्तिशाली ठानिएका मुलुकका दुई कम्युनिस्ट नेता केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले नेपाली कम्युनिस्ट आन्दोलनको निरन्तरतामा क्रमभङ्ग गरेर नेपाल कम्युनिस्ट पार्टीलाई जनताबाट अनुमोदित विश्वकै ठूलो कम्युनिस्ट पार्टीको रूपमा स्थापित गर्यौं भनेको करिब 16 महिना बितेको छ। अहिले यो पार्टीको एकता र औचित्यमाथि बहस हुने अवस्था सिर्जना भएको छ। सामान्यत कम्युनिस्टहरू चुनाव लड्दैनन्, चुनावी प्रतिस्पर्धाबाट टाढा बस्छन् अनि ब्यालेटभन्दा बुलेटमा बढी विश्वास गर्छन्। यो विश्व कम्युनिस्ट आन्दोलनको नजिर हो। तर यो नजिर र मान्यता बदल्दै गएको वर्षको जेठ 3 गते नेपाल कम्युनिस्ट पार्टी नेकपा घोषणा भयो। वर्ग सङ्घर्ष अनि दुई लाइनको सङ्घर्ष हुँदै यो बिन्दुमा आइपुगेका नेपालका दुई ठूला कम्युनिस्ट घटकले सङ्घर्षका अनेकौं जटिल र कहाली लाग्दा घुम्ती पनि छिचोले। तर अहिले सिद्धान्तभन्दा बढी शक्तिको निरन्तरतामा अल्झिएको प्रष्ट भएको छ दुई नेता। थप सामग्री एकैछिनको विश्रामपछि। विश्रामपछि करेन्ट न्युजमा स्वागत छ। आज हामी 69 वर्षपछि नेपालमा स्थापना कालमा जस्तै बिना पुच्छरको कम्युनिस्ट पार्टी घोषणा गरेको 15 महिना बितिसक्दा समेत किन नेकपाको एकता प्रक्रिया टुङ्गिएको छैन भन्ने प्रसङ्ग केलाइरहेका छौँ। अघिल्तिरका चुनौती र अवसरभन्दा बढी लोभ र पदीय निरन्तरतामा नेताहरू यति बेला अल्झिएपछि फेरि पनि नेपाली कम्युनिस्ट आन्दोलनमा बादल लाग्न थालेको छ। विचार र पदको रुझानमा फसेर छिन्न भिन्न भएको नेपालको कम्युनिस्ट आन्दोलन फेरि पनि कुहिरोभित्रको काग बन्न सक्ने आकलन सुरु भएको छ। स्थापना कालदेखि अहिलेसम्मको कालखण्डमा विभिन्न आवरणमा नमज्जासँग हुडलिएको नेपालको कम्युनिस्ट आन्दोलनका दुई मुख्य धार मिल्दा गएको वर्ष एसियामा जनताबाट अनुमोदित ठूलो र शक्तिशाली कम्युनिस्ट पार्टी गठन भएको सन्देश प्रवाहको प्रयास भयो। तर अहिले नेपालमा नेकपा बाहेकको कुनै पनि कम्युनिस्ट पार्टीको औचित्य र आवश्यकता छैन, सबै कम्युनिस्टहरू अब एउटै मोर्चामा उभिनुपर्छ भन्ने नेकपाका तिनै नेताहरू एकताको औचित्य अनि निरन्तरता सम्बन्धी प्रश्नमा झस्किन थालेका छन्, जो हिजो पार्टी एकता घोषणा गर्दा गौरवको अनुभूति गर्थे। नेपाली कम्युनिस्ट आन्दोलनको लामो समय अनेकौं समूह उपसमूहमा विभाजित हुँदै क्रान्तिकारी धार र संशोधनवादी दुई परस्पर विरोधी धारकै बीचबाट गुज्रिएका दुई दल नेकपा एमाले र नेकपा माओवादी केन्द्र मिलेसँगै नेपाल कम्युनिस्ट पार्टी घोषणा सम्भव भएको हो। कम्युनिस्ट आन्दोलनमा दक्षिणपन्थी तथा सुधारवादी धारको रूपमा चिनाइएको नेकपा एमाले र क्रान्तिकारी धारका रूपमा स्थापित नेकपा माओवादी केन्द्रले आफूलाई विजातीय कित्तामा सामेल गर्दै आधुनिक संशोधनवादी धारमा गुणात्मक फड्को मारेको दावी गरेका छन्। यो एकता घोषणालाई दुवै दलले विन विनको अवस्था भनेका छन्। मार्क्सवादी लेनिनवादी माओवादीका रूपमा गुणात्मक ढङ्गले विकसित हुँदै सशस्त्र युद्ध र शान्ति प्रक्रियामा सामेल भएको माओवादीले यो एकतासँगै विभिन्न जनआन्दोलन, सशस्त्र सङ्घर्ष तथा अनुभवमाथि ध्यान दिँदै नेपाली विशिष्टतामा आधारित नयाँ जनवादी क्रान्तिको बाँकी कार्यभार पूरा गर्ने कठिन यात्रा सुरु भएको घोषणा गरेको छ।
नेकपा एमाले पनि ऐतिहासिक संविधान सभाबाट जारी भएको संविधानको सफल कार्यान्वयन र मुलुकको समृद्धि र विकासका लागि कम्युनिस्ट घटकको यो एकता अभियान महत्त्वपूर्ण प्रस्थान बिन्दु बन्ने जनाएको छ।
नेकपा एमाले अवलम्बन गरिआएको जनताको बहुदलीय जनवाद, नेकपा माओवादी केन्द्रले अवलम्बन गरिआएको 21औं शताब्दीमा जनवाद सम्बन्धी सैद्धान्तिक एवं राजनीतिक मान्यतालाई परिवर्तित नयाँ सन्दर्भमा विकसित र परिमार्जन गरी समाजवाद उन्मुख जनताको जनवादका रूपमा अगाडि बढाइनेछ। यिनै वैचारिक मान्यताहरू अनुरूप प्राप्त उपलब्धिहरूको रक्षा र विकास गर्दै राष्ट्रियता, लोकतन्त्र र सामाजिक न्याय सुदृढ गरी सामाजिक आर्थिक रूपान्तरण मार्फत नेपालको संविधानमा उल्लेखित समाजवाद उन्मुख व्यवस्थाको प्राप्तिको दिशामा हामी अग्रसर रहनेछौँ।
2006 साल वैशाख 10 गते पुष्पलालको नेतृत्वमा गठन भएको नेपाल कम्युनिस्ट पार्टीको इतिहासमा यो एकता युगान्तकारी परिघटना मानिन्छ। त्यसयता पार्टीको न्यूनतम लक्ष्य नयाँ जनवाद र अधिकतम लक्ष्य वैज्ञानिक समाजवाद तथा साम्यवादलाई बनाएर अघि बढेका नेपालका कम्युनिस्ट विचारकहरूमा 2010 सालपछि क्रमशः विभाजनको रुझान सुरु भएको देखिन्छ। 2010 सालमा पुष्पलाललाई हटाएर राजावादी रुझान राख्ने मनमोहन अधिकारी महामन्त्री बनेपछि नेपाली कम्युनिस्ट आन्दोलनमा दक्षिणपन्थी संशोधनवादले प्रवेश पाएको र 2014 सालमा दोस्रो राष्ट्रिय महाधिवेशनबाट राजतन्त्र पक्षधर डाक्टर केशरजङ रायमाझी नै महामन्त्री बनेको देखिन्छ। नयाँ जनवाद र गणतन्त्रको नारासहित 2015 सालको पहिलो संसदीय निर्वाचनमा भाग लिएका कम्युनिस्टहरूले त्यति बेला जम्मा 4 सिट मात्रै जितेका थिए। त्यसपछि तीव्र दुई लाइनको सङ्घर्षबाट गुज्रिएको नेपाल कम्युनिस्ट पार्टी 2021 सालमा पहिलो पटक विभाजित भएको देखिन्छ। मूलत दक्षिणपन्थी संशोधनवादी धार र मार्क्सवाद, लेनिनवाद, माओ विचारधारा र नयाँ जनवाद पक्षधर बीचको सङ्घर्ष झेल्दै नेपाली कम्युनिस्ट आन्दोलन अहिलेको अवस्थासम्म आइपुगेको हो। अहिले आपसमा मिलेका दुई कम्युनिस्ट पार्टीको धार भने 2028 सालको सशस्त्र झापा विद्रोह गर्ने समूह र 2028 सालमै केन्द्रीय न्युक्लियर्स गठन गरी 2031 सालमा चौथो महाधिवेशन सम्पन्न गर्ने समूहको विकसित रूप मानिन्छ, जसको नेतृत्व नेकपा एमाले र माओवादी पार्टीले पछिल्लो समयसम्म गर्दै आएका थिए। यो अर्थमा नेताहरूले यो एकता अभियानलाई नेपाली कम्युनिस्ट आन्दोलनको पुनर्गठनका रूपमा व्याख्या गरेका छन्।
हामीले नेपाल कम्युनिस्ट पार्टी जति बेला 19 सालमा नेपाल कम्युनिस्ट पार्टीको फुट र विभाजनको श्रृङ्खला अगाडि बढेको थियो, ती सबै श्रृङ्खलाहरू फुट र विभाजनका श्रृङ्खलाहरूबाट आन्दोलनका विभिन्न धाराहरूलाई अगाडि बढाउँदै शान्तिपूर्ण जनआन्दोलनको माध्यमबाट जनताका सुरुमा वर्ग सङ्घर्ष अनि पछि शान्तिपूर्ण जनआन्दोलनको माध्यमबाट कम्युनिस्ट आन्दोलन अगाडि बढाउने तत्कालीन नेकपा एमाले र सशस्त्र जनयुद्धको माध्यमबाट नेपाली कम्युनिस्ट आन्दोलन अगाडि बढाउने तत्कालीन नेकपा माओवादी केन्द्र दुवै विघटन भएर आज हामी नेपाल कम्युनिस्ट पार्टीमा एकाकार भएका छौँ। पार्टी फुटेको 56 वर्षपछि अर्थात् 20,440 दिन पछि हामी आज फेरि एकताबद्ध भएका छौँ।
नेपालका कम्युनिस्ट पार्टीहरूमा विभाजनको प्रक्रिया मूलत दक्षिणपन्थी संशोधनवादी धार समातेका राजतन्त्रवादी रायमाझी समूह, राष्ट्रिय प्रजातन्त्रको कार्यक्रम स्वीकार गर्ने तुलसीलाल समूह र क्रान्तिकारी धारका रूपमा मार्क्सवाद, लेनिनवाद, माओ विचारधारा तथा नयाँ जनवाद पक्षधर पुष्पलाल समूह सुरुमा देखा परेका थिए। यही तीन धारका कम्युनिस्ट विचारकहरू 2031 सालमा सम्पन्न चौथो महाधिवेशनको पेरिफेरीमा पुनः विभाजित भए। हरेक गुटभित्र दुई लाइनको सङ्घर्ष तीव्र देखिएपछि अस्वस्थ दुई लाइन सङ्घर्षकै परिणाम कम्युनिस्ट पार्टीहरू चिरा चिरा बन्न थाले। यही बीचमा निर्मल लामा समूहले नेकपा मसाल गठन गर्यो र 2041 सालमा पार्टीको पाँचौं राष्ट्रिय महाधिवेशन समेत गरेर जनवाद तथा दीर्घकालीन जनयुद्धमा आधारित आम कार्यदिशा पारित गर्यो। नयाँ जनसत्तामा जनताको सत्ता जनतामा हस्तान्तरणको राजनीतिक कार्यनीति स्वीकार गरे लगत्तै त्यसभित्र पनि दुई लाइनको सङ्घर्ष पुनः चर्किन थाल्यो। दुई लाइनको सङ्घर्ष र केही वैचारिक मतभेदकै बीचमा पुनः दुईवटा समूह नेकपा मसाल र नेकपा पातलो मसाल जन्मिन पुग्यो। नेपाली कम्युनिस्ट आन्दोलनमा विभाजन र उपविभाजनका क्रम पुष्पलाल समूहमा पनि यो बीचमा देखिसकेको थियो। राष्ट्रिय सांस्कृतिक मोर्चा र हालको रोहित समूह त्यसैको चोइटा हुन्। यही बीचमा पुष्पलालबाट अलगिएको राष्ट्रिय मुक्ति मोर्चा समूह झापा विद्रोहबाट बनेको माले समूहमा आबद्ध भयो। 2046 सालको पञ्चायती व्यवस्था विरुद्धको जनआन्दोलन पश्चात पनि ध्रुवीकरण र एकीकरणको प्रक्रिया कम्युनिस्ट पार्टीभित्र रोकिएन। 2047 साल पुस 11 गते नेकपा माले र नेकपा मार्क्सवादीका बीचमा एकता भयो र तत्कालीन नेकपा एमाले गठन भयो। अर्को धारमा नेकपा मोटो मसाल, नेकपा चौम अर्थात् निर्मल लामा, सर्वहारावादी श्रमिक सङ्गठन तथा विद्रोही मसालले पनि एकीकरण प्रक्रिया अघि बढाए र 2048 सालमा नेकपा एकता केन्द्र गठन भयो। 2048 सालमा एकता महाधिवेशन गरेर मार्क्सवाद, लेनिनवाद, माओवादलाई पथ प्रदर्शक सिद्धान्त अङ्गीकार गर्ने र नयाँ जनवाद तथा दीर्घकालीन जनयुद्धको कार्यदिशा अङ्गीकार गर्ने निर्णय भयो। हाल नेकपा गठनका क्रममा भङ्ग भएको नेकपा माओवादी केन्द्र त्यही धार हो। यही बीचमा नेकपा एमाले भित्र क्रान्तिकारी तथा अवसरवादी पक्षका बीचमा पुनः दुई लाइनको सङ्घर्ष चलिराखेको थियो। अन्तत 2049 सालको माघमा पाँचौं राष्ट्रिय महाधिवेशन भयो र मदन भण्डारीले प्रस्तुत गरेको जनताको बहुदलीय जनवाद पारित गर्दै एमाले नयाँ जनवाद परित्याग गरी बहुदलीय जनवादको संशोधनवादी कार्यदिशा अङ्गीकार गर्यो। अर्को कम्युनिस्ट धारमा भने दीर्घकालीन जनयुद्धको प्रक्रियामा जाने वा नजाने भन्ने विषयमा गम्भीर मतभेद चर्किराखेको थियो। यही मतभेदका बीचमा 2051 सालमा नेकपा एकता केन्द्र विभाजित भयो र दीर्घकालीन जनयुद्ध पक्षधरले नेकपा माओवादी पार्टी गठन गरे। नेकपा माओवादीले 2052 साल फागुन 1 गतेदेखि नेपालमा सरकारका विरुद्धमा, राज्यका विरुद्धमा युद्ध घोषणा गर्यो। 10 वर्षसम्म सञ्चालन गरिएको युद्ध रक्षात्मक अवस्थामा पुगेपछि 2062 सालको चुनवाङ बैठकले दीर्घकालीन जनयुद्धको मूल राजनीतिक कार्यनीतिका रूपमा लोकतान्त्रिक गणतन्त्रलाई स्वीकार गर्यो। त्यसैको परिणाम दिल्लीमा 12 बुँदे सम्झौता सम्भव भएको थियो। त्यस यता पनि दीर्घकालीन जनयुद्ध पक्षधर नेकपा माओवादीमा पटक पटक विभाजन देखा पर्यो। जनयुद्धका समयमा राजनीतिको केन्द्रभागमा रहेका डाक्टर बाबुराम भट्टराई, मोहन वैद्य, नेत्रविक्रम चन्द, गोपाल किराँती लगायतका नेताहरू अहिले पनि अलग अलग पार्टी गठन गरेर बसिराखेका छन्। यसलाई नेताहरूले तत्कालीन अवस्थामा चलेको दुई लाइनको सङ्घर्ष र दक्षिणपन्थी तथा नवसंशोधनवादीसँगको सम्बन्धको विषयमा आएको मतभेदको परिणाम भनिराखेका छन्। अहिले पदको विवाद, कहिले सिद्धान्तको विवाद, कहिले व्यक्तिको विवाद, कहिले चरित्रको विवाद, पार्टी जीवनमा कहिले सान्दर्भिक त कहिले असान्दर्भिक विवादको रापमा पिल्सँदै र भित्रभित्रै जलेर थिलथिलो बनेका नेपालका धेरै कम्युनिस्ट नेता अहिले पनि राष्ट्रिय राजनीतिको मूलधारमा छैनन्। उनीहरू आदर्शको गफ गर्छन्, सर्वहाराको मुद्दा उठाउँछन्, कहिले चुनावमा जान्छन्, कहिले पार्टी नै अनि दल नै दर्ता गर्दैनन्। चुनावमा सहभागी नै नहुने चरित्रका पनि छन्। राज्यका सबै सूचक एकैपटक सर्वहारा वर्गको मुक्तिका लागि काया पलट गराउने धङधङीमा रमाउनेहरू अझै पनि नेपालको कम्युनिस्ट आन्दोलनमा बाँकी छन्। यी सब ध्रुवीकरणको राजनीतिले नेपाली कम्युनिस्ट आन्दोलन अनि यसको प्रभाव निरन्तर विवादमा पर्दै आएको पनि छ। यो परिवेशमा अहिले पनि नेकपाका अघिल्तिर चुनौतीको चाङ छ। यदि यो चुनौती छिचल्नका लागि जनताले दिएको तागत नेताहरूले यसै गरी गुमाइराखे भने नेपालबाट कम्युनिस्ट जनमत सधैँका लागि पलायन हुन सक्छ। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।